हामी जाँदैछौँ नि हो। बाटो त राम्रो बनाएको छ नि त। सोलिङ थियो, ढुङ्गै ढुङ्गा थियो। अहिले यस्तो भएको छ बाटो। यो हाम्रो बाटो ल, यस्तो छ बाटो। काठमाडौँ टु गोर्खा मैना पोखरी हिँड्दैछौँ। हजुर तपाईँ भनेर। अनि हाम्रो घर चाहिँ तल छ गाई, तल है, यहाँ देखिन्छ देखिन्छ, त्यो बाटो हुँदै जाने। हो गाइस, हामी यहाँ यसो चौतारामा विश्राम गरेछौँ। आज तेस्रो दिन मङ्गलबार विश्राममा छौँ। हिँड्दै हिँड्दै आएको गाउँमा धेरै पछि आयो, आउँदाखेरि त्यहाँ थकित। गाउँमा फेरि यस्तो सुनसान छ कि आनन्द, जङ्गल जङ्गल, काली चाहिँ काली, मिर्गी मिर्गी छ। ल है। यो सानसानो छ। अब हामी पुग्छौँ। त्यस्तो छ। घर आइपुग्यो ल, घर यही हो हाम्रो बारी। बुबा आमाले पालेको ए यो टाउकोबाट नि सबैको खाना टाउकोबाट आमा बुढेसकालमा कुरो सर्ट नजिक झर्ने भनेर नि। खै त बुवा, बुवा खै
के बाटो बुबा घाँस काट्न जानुभयो त।
ल।
मलाई त देख्नै सक्दैन हौ यसले त। मलाई हेरेको छ कि त्यसले, मलाई हेरेको छ कि छ क्या आँखाले।
गाइस, यो चाहिँ राईको बिउ, राईको साग खान्छ नि, तल साग राईको। अब यसमा राईको दाना लाग्छ। यो दानाले, राईको दानाले राईको तोरीको राईको तेल निकाल्यो भने कस्तो राम्रो हुन्छ, हेर्न सक्नुहुन्छ। मटु, यो त राईको दाना हो, हेर्नुहोस् त।
ड्रोन मेरो हातमा छ है गाइस।
ल, हाम्रो घर अगाडि नै छ, घर अगाडि ट्याक्कै घडीमै घडी हामी हो घर हो। ल गाइस, हामी अब मैना पोखरीबाट झऱ्यौँ है, हाम्रो गाउँ हिँड्दैछौँ, गाउँ हिँड्दैछौँ। गाउँको रहन सहन त्यसै हाम्रो गाउँको वातावरण। त्यो छोरोमा पुगिसक्नु मुढा बस्नु छ। म्याडम यहाँ बोक्न नसकेर भारी हुँदै हुन्छ। यस्तो छ बाटो, यस्तो छ, पिच पिच पुरै पिच। ओ छोरो के हो, भारी बोकेर सकिने? ल ल पदम दाइ, लु नमस्कार। मैले अस्ति नै हजुरलाई खसीको फोन गरेको थिएँ नि। ल मैले चिना गरेको
ए
मै हो कि? ए जडीबुटी ठिक छ, ठिक छ।
अनि अरू ठिक छ नि? ल ल
त्यो खसी तपाईँको कन्ट्याक्ट मार्फत खसी ल्याएँ, त्यहाँ केटालाई साल्यो।
भन्दै थियो बुवाले मलाई, यसो ए दाइले यसो कन्ट्याक्ट मिलाइदिनु भयो। होइन, मैले प्रायः कसै फोनमा हरेकको काम मिलाइदिरहेको।
काम हुन्छ, हो नि, हो नि, कामै फोन।